अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। साथै शान्ति र विकासका लागि युवा साझेदारी नेपालसँगको सहकार्यमा रामेछापको हजुरको रेडियोबाट सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्छौं। सबैभन्दा महत्वपूर्ण कुरा हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। एकजना धनी विद्वानले मूर्ख नोकर राखेछन्। नोकरलाई अङ्गरक्षकको जिम्मेवारी दिइएको रहेछ। मालिक खाना खाएर फलैँचामा पल्टिरहेका थिए। उनले आफू निदाएको बेलामा कोही आक्रमण गर्न आएमा खुकुरीले चर्लप्पै काटिदिनु भन्ने आदेश दिएर सुतेका रहेछन्। उनी निदाएपछि उनको कानमा एउटा झिङ्गा बसेर टोक्न थालेछ। यो कुरा नोकरले देखे। नोकरले झिङ्गालाई भगाए। झिङ्गा फेरि आएर त्यसै गरी बस्यो। फेरि पनि भगाए। झिङ्गाले छोडेनछ। यो क्रम करिब 4 पटक चलेछ अनि नोकरलाई पनि साह्रै झोक चलेछ। अति भयो भन्दै नोकरले मालिकको नाकमा बसेको झिङ्गालाई छिनाउन खुकुरीले हानेछन्। झिङ्गालाई के भयो थाहा भएन, मालिकको नाक चाहिँ गएछ। यसलाई भन्दा रहेछन् नोकरको मालिक भक्ति। युवा साथीहरू, कुनै पनि व्यक्तिलाई उसको ज्ञानको आधारमा, सिपको आधारमा, बुद्धिको आधारमा विश्वास गर्ने र जिम्मेवारी दिँदा मात्रै राम्रो परिणाम पाइन्छ। शक्ति र बलको आधारमा कदापि होइन। त्यसैले ज्ञानी व्यक्ति र अध्ययनशील व्यक्ति बन्ने र त्यसै अनुसारको प्रयास आफूले पनि गर्दा राम्रो हुन्छ। अब लागौं आजको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी स्थानीय स्तरमा सामाजिक सुधारको काममा सक्रिय रहनुभएका रोल्पाका एकजना युवासँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसैगरी केही गतिविधि, युवाको लागि अवसर र श्रोता प्रतिक्रिया प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। रोल्पा एउटा दुर्गम जिल्ला। धेरैजसो युवा रोल्पा बस्न अनिच्छुक छन्। त्यही ठाउँमा बसेर सामाजिक क्षेत्रमा काम गर्न चाहने युवाको संख्या त अझै कम छ। तर केही युवा आफ्नै गाउँमा बसेर सामाजिक रूपान्तरण तथा परिवर्तनको लागि महत्वपूर्ण योगदान गर्न सकिन्छ भनेर सक्रियताका साथ लागिरहनु भएको छ। यसै मध्येका एक हुनुहुन्छ भरत नेपाली। उहाँ र उहाँको साथीको टिमको सक्रियतामा रोल्पामा अहिले धेरै सकारात्मक परिवर्तनहरू देखिएको छ। आजको कार्यक्रममा हामी यिनै युवा भरत नेपालीसँगको कुराकानी प्रस्तुत गर्दैछौँ।
त्यो परिवर्तन गर्ने कुरा मबाट सुरु गर्नुपर्छ, मेरो घरबाट सुरु गर्नुपर्छ, मेरो परिवारबाट सुरु गर्नुपर्छ भन्ने मैले त्यो सोचेँ। र खास गरी हाम्रो समुदायमा, हाम्रो समुदाय कस्तो छ, विशेष गरी रोल्पामा पनि दुर्गम गाउँ जहाँ जहाँ महिलाहरूको काम महिलाहरूले नै गर्नुपर्छ, पुरुषको काम पनि महिलाहरूले गर्नुपर्छ भन्ने जुन खालको सन्देश छ, जुन खालको त्यो खालको त्यो बुझाइ छ र त्यही समाजमा हामी हुर्किएर आइरहेका छौँ।
हो, बुझाइ छ।
र हाम्रो बुवा आमा हाम्रो सबैले त्यही खालको समाजमा हुर्किएर आइरहनु भएको। तर मैले त्यो अलिकति परिवर्तन गरौँ न त, केही गरेँ, सानो कुरा मैले गरेँ भने सायद परिवर्तन हुन्छ कि भनेर मैले सोच गरेँ। सुरु सुरुमा मेरो श्रीमतीलाई मैले सघाउन निम्ति मैले के गर्नुपर्छ, अरू सामान्य काम त भइरहेको थियो, तर उनले गर्ने कामलाई पनि मैले पनि गर्न सक्छु कि भन्ने सोच गरेँ। सुरुमा मैले उनको कपडा पनि धोइदिएँ, सुरुमा धुन सुरु गरेँ। सुरु सुरु सँगसँगै धुन्थ्यौँ हामी। पछि पछि मैले सुरु गरेँ, एक्लै पनि धुन सुरु गरेँ। मलाई के पनि लाग्यो भने अब श्रीमती कपडा धुँदा धेरै साथीहरूले, मेरा साथीहरूले कस्तो खालको मान्छे जुइटिङ्गे रहेछ, श्रीमती कपडा धुन्छस् भनेर त्यस्तो खालको पनि कुरा गर्नुहुन्थ्यो। मैले सुरुमा मान्छे देखेँ भने लुकाउँथेँ कपडा, मेरो कपडा धुन्थेँ, श्रीमती कपडा लुकाएर राखेर पछि फेरि धुन्थेँ गएपछि। तर मलाई के लाग्यो भने यसो लुकाएर होइन, मैले देखाएर गरेँ। म जस्तो पढ लेखेका युवाहरू, अलिकति समाज परिवर्तन गर्ने युवाले अलिकति देखाएर गरेँ भने सायद अरूले पनि सिक्छन् कि भनेर म सार्वजनिक धारामा खुलस्त रूपमा चाहिँ श्रीमती कपडा धुन सुरु गरेँ।
हो,
त्यसपछि
अहिले गाउँमा कस्तो प्रभाव पर्यो त्यसले? सुरुमा त तपाईँले अघि भन्नुभयो एक किसिमले फरक किसिमका शब्दहरू प्रयोग गरेर भन्नुभयो, तर अहिले कस्तो छ?
जब त्यो मैले खुल्याम रूपमा सार्वजनिक ठाउँमा धुन सुरु गरिसकेपछि पहिला सुरु सुरुमा मेरो आमा लेभलका महिला दिदी भने हाँस्नुहुन्थ्यो कि यो कस्तो खालको मान्छे रहेछ भनेर। तर पछिल्लो समय कस्तो भयो भने धेरै युवाहरू मैले गरेर देखिसकेपछि उनका श्रीमतीहरूले पनि ल फलानु त्यो दाइले त उहाँ एकदम पढ लेखा मान्छे हो, उनीहरूले त त्यस्तो काम गर्छ, श्रीमतीको सहयोग गरिरहेछ भने नगर्ने भन्ने खालको जुन खालको दबाब भएछ घरमा पनि अनि अन्य घर परिवारमा पनि समुदायमा भयो।
त्यो समुदायभरिमा
त्यसपछि उनीहरूले पनि भन्न थाले, ओहो मलाई पनि यस्तो आयो, कसरी गर्ने होला हो, मलाई त समस्या हुन्छ कि भने। तर मैले सहज रूपमा त्यसो होइन साथी, हामीले जब हामी फुर्सद छौँ, उनीहरू चाहिँ बिजी छन्, उहाँहरू बिजी हुनुहुन्छ भने हामीले गर्दा केही फरक पर्दैन, यो पृथ्वी उल्टिने होइन भन्ने त्यो खालको साथीहरूलाई पनि मैले भने।
हो,
र उनीहरूले पनि अहिले कस्तो छ भने मजाले चाहिँ त्यो मेरो समुदाय जति पनि आसपासमा घरहरू छन् त्यो युवा साथीहरू, हाम्रो मेरो केटा साथीहरू हुन्छ, उहाँको श्रीमतीको कपडा उहाँहरू फुर्सद भएको समयमा अथवा श्रीमती बिजी भएको समयमा उहाँहरूले मजाले अहिले सार्वजनिक ठाउँमा आएर कपडा धुनु समस्या छैन अहिले।
हो, आफ्नो समुदायभित्र त्यस्तो समस्या अहिले छैन। सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँले अघि अलिकति कुरा पनि गर्नुभएको थियो, तपाईँले आफ्नो गाउँमा एउटा चाहिँ जुन यो जातीय उत्पीडन छ त्यहाँ होइन, त्यो एक किसिमले न्यूनीकरणको अभियान गरिरहनु भएको छ अघि यहाँले भन्नुभएको थियो। त्यो सँगसँगै यहाँले आफ्नो समुदायमा एउटा विद्यालय खोल्नलाई इनिसिएसन लिनुभएको थियो र त्यहाँ अहिले बालबालिकाहरू पढिरहनु भएको छ। त्यो विद्यालयको बारेमा बताइदिनुहोस् न।
खास गरी यो विद्यालयको विषयमा हाम्रो 2065 सालमा यो जनएकता प्राथमिक विद्यालय भनेर हामीले स्थापना गरेका थियौँ। सुरुमा बाल विकास स्थापना गऱ्यौँ, त्यसपछि हामीले जनएकता प्राथमिक विद्यालय स्थापना गऱ्यौँ। अहिले 3 सम्म प्राय हुन्छ त्यहाँ। त्यो खासमा कस्तो किन गऱ्यौँ भन्ने कुरा चाहिँ एकदम हामी अलिक महत्त्वपूर्ण पनि छ। खासमा यो साबिकको घोडागाउँ गाविस वार्ड नम्बर 4 त्यहाँ दलित बस्ती, सम्पूर्ण दलित बस्ती छ, लगभग 100 घर परिवारमा र 90को हाराहारीमा दलित बस्ती छ।
हजुर हजुर,
त्यहाँ यस्तो छ कि त्यहाँबाट लगभग आधी घन्टा अन्य विद्यालयमा जानुपर्ने र उमेरको हिसाबले पनि अलिक ठुलो भएपछि जान सक्ने, सानो टाढा भयो र अन्य गैर दलितका साथीहरू साना हुने, उनीहरू ठुलो हुने, त्यसपछि त्यो खालको उनीहरूलाई चाहिँ हिंसा बोध हुँदो रहेछ।
किनभने टाढा भयो
उनी 2-3 कक्षा पढ्थे, त्यसपछि छोडेर इन्डिया जाने, त्यसपछि फर्केर आएर बिहा गर्ने, यसरी चाहिँ उनीहरू जीविका चलिरहेको थियो,
भने एजुकेसनमा त्यो कारणले पछाडि थियो।
पछाडि परिरहेको थियो। र म सुरुमा मैले भने म 60 सालमा एसएलसी पास गरेर त्यहाँ त्यो वडाबाट म मात्र थिएँ एक्लै, दलित समुदायबाट म मात्र थिएँ। त्यसपछि हामीले अलिकति सोच्यौँ केही गर्नुपर्छ दलितको लागि भनेर योजना बनायौँ र हामीले तिहारमा भैलो खेल्यौँ।
हो
तिहारमा भैलो खेलेर थोरै रकम जुटेको थियो र त्यो हामीले त्यो रकमबाट चाहिँ सानो टहरो सुरु गऱ्यौँ।
हजुर,
त्यसपछि त्यसै पढ्न सुरु गऱ्यौँ। अहिले 101 जना दलित विद्यार्थी मात्रै छन् त्यो विद्यालयमा, जो तिनसम्म छ, 101 जना मात्र विद्यार्थी छन् जो सबै दलित समुदायका हुन् र त्यस्तै त्यहाँका शिक्षक पनि एकजना बाहेक सबै दलित हुनुहुन्छ, जो त्यही समुदायको हुनुहुन्छ र व्यवस्थापन समिति पनि सबै दलित समुदायको छ अहिले।
3 कक्षासम्ममा भने त्यही समुदायको। हजुर, अनि अहिले त्यहाँको बच्चाहरूको शिक्षाको अवस्था कति बदलियो यो 10 वर्षको बिचमा? तपाईँले अघि भन्नुभयो दलित समुदायको बालबालिकाहरू चाहिँ 3 कक्षा पढ्नुपर्नेहरू 1 कक्षा पुग्नु पर्थ्यो होइन, त्यसले गर्दा उनीहरूलाई हेजिटेसन जस्तो फिल हुन्थ्यो र छोड्नुहुन्थ्यो।
खासमा हो छोड्नुहुन्थ्यो।
तर अहिले पिक्चर बदलेको छ कि छैन गाउँको?
अहिले कस्तो छ भने अहिले लगभग तपाईँ 10-12 जना विद्यार्थी +2 त्यही समुदायबाट पढ्दै हुनुहुन्छ, नजिकै छ अहिले +2।
हजुर
त्यही रामेश्वर त्यो उच्च माविलाई +2 उच्च माविको रूपमा पढाइरहेको छ।
हजुर,
र त्यसपछि अहिले एकदम दलित समुदायमा अथवा एकदम बालविवाह एकदम न्यून, एकदम बढेको थियो पहिले, तर अहिले अलिकति केही शिक्षा पाइसकेपछि बालविवाहमा चाहिँ कम भएको छ।
त्यो
र विशेष गरी अहिले पछिल्लो समय चाहिँ जीवन शिक्षाको रूपमा चाहिँ उनीहरूको अलिकति परिवर्तन भएको छ, शिक्षामा अलिकति राम्रो खालको सन्देश चाहिँ आएको छ अहिले।
भनेको अब शिक्षामा अलिकति केही गरौँ भन्ने छ।
हो।
अनि अर्को एउटा रमाइलो कुरा, तपाईँको गाउँ चाहिँ केरा पकेट क्षेत्र घोषणा गरेको छ सरकारले होइन, र तपाईँ त्यो केरा पकेट क्षेत्र घोषणा गरेपछि केरामा आत्मनिर्भर रोल्पालाई सुरुमा र देशलाई भन्ने तपाईँको एउटा सोचले चाहिँ त्यहाँ केरामा काम गर्न सुरु गर्नु त केरा लगाउन, अलिकति हाम्रो साथीहरूलाई बताइदिनुहोस्।
खास गरी मैले भने मैले के सोचेँ भने मेरो बुवाले सुरु सुरुमा सामान्य रूपमा चाहिँ आठामा सामान्य रूपमा छेउछाउमा ड्रिलमा केरा खेती गरे धेरै वर्ष भयो, त्यो खास निर्वाहमुखी मात्रै भयो, मन लागेर आफ्नो लागि मात्रै प्रयोग भयो।
यसो मन लाग्यो बेला आफू खान।
मैले के सोचेँ भने हामी यसो हेर्दाखेरि रोल्पामा अधिकांश तराईका केराहरू, त्यसमा इन्डियाका केराहरू, त्यसरी चाहिँ विषादी औषधि राखेर पकाएका केराहरू चाहिँ मैले देखिरहेको थिएँ जाने। तर मैले के सोचेँ भने होइन, स्थानीय स्तरमा लोकल केरा यहाँ जो कि अर्ग्यानिक खालको गर्न सकिन्छ कि भन्ने सोच गऱ्यौँ।
हो
र 2070 सालमा हामीले त्यहाँ रातो जुन हाम्रो एउटा रातो माटो छ त्यहाँ बाँझो थियो र यो यहाँ सुरु गरौँ नि त भनेर त्यसपछि त्यहाँ लगभग 7 रोपनी जग्गामा हामीले केरा खेती सुरु गऱ्यौँ। र मैले के र अहिले चाहिँ लगभग हामी विस्तार गर्ने अभियानमा छौँ। र मैले के सोचेँ, म मात्र होइन, त्यो मेरो वडा समग्र वडा पहिला केरा प्याकेट क्षेत्र गर्नुपर्छ भन्ने अभियान ल्याइरहेको छौँ। अहिले वडा र गाउँपालिकासँग त्यो समन्वय भइरहेको छ। म सुरु सुरुमा अहिले के पनि गर्छु भने इन्ट्रेस्टिङ, त्यहाँ आएका साथीहरूले त्यहाँ केरा पाक्यो भने म फ्रीमा खुवाउँछु एक दुई पटक, उनीहरूलाई के होस् भने कति फ्रीमा खाने, मैले पनि गर्नुपर्छ है भन्ने त्यो म्यासेज जाओस्, उनीहरूले त्यो खालको भित्रदेखि छोस् भनेर मैले पैसा लिँदैन सुरुमा, एक दुई पल्ट लिँदैन।
हो हो,
त्यसपछि साथीहरू आफै आउन उनीहरूलाई गाह्रो भएर उनीहरूले पनि सुरु गर्न थाले, आफै सुरु गरिसकेका छन्।
आफू लाउन सुरु गर्नु। र यति कुरा गरिरहँदा धेरै मान्छेलाई चाहिँ तपाईँ कम्युनिटी वर्कर होला, कम्युनिटीमा काम गर्ने मान्छे होला भन्ने लाग्छ, तर तपाईँ चाहिँ रोल्पाको एउटा सक्रिय पत्रकार हुनुहुन्छ। एउटा पत्रकारिता गरेर समाजमा एक किसिमले योगदान गरिरहनु भएको साथी जसले चाहिँ समाजमा परिवर्तनको लागि काम सुरु गर्यो भने एउटा किसिमको परिस्थिति र तस्बिर बदल्न सकिँदो रहेछ भन्ने हिसाबले मैले त्यो जोडेँ। हामी कुराकानीको लगभग अन्त्यमा छौँ भरतजी। एकजना व्यक्तिले दुर्गम ठाउँमा वा जहाँ आफू बसिरहनु भएको छ जुन ठाउँमा, उहाँले चाह्यो भने कि अलिकति केही परिवर्तन गर्न सकिन्छ आफ्नो गाउँ, तपाईँको अनुभवले के भन्छ?
होइन, यो मैले के भयो, मेरो आफ्नो अनुभव के छ भने साँच्चै चाहने हो भने, म गर्छु भन्ने नै लाग्ने हो भने असम्भव भन्ने दुनियाँमा केही पनि रहेनछ। यो लाग्नुपर्छ निरन्तर। यो सुरु सुरुमा चाहिँ गाह्रो होला, त्यो आफ्नो ठाउँमा चुनौती होला, समस्याहरू होला, तर त्यसको बावजुद पनि लाग्यो भने आफ्नो आफूबाट सुरु गरियो भने समाज, समग्र जिल्ला, समग्र देशै परिवर्तन गर्न सकिँदो रहेछ भन्ने ममा आँट आएको छ।
हो हो।
र समग्र मैले सिकाउने अति पनि सबै युवाहरूलाई पनि के भन्छु भने यसरी लाग्यौँ भने हामी परिवर्तन गर्न सक्छौँ।
तपाईँले गाउँमै यी काम गरिरहँदा तपाईँसँग हरेक दिन भेट हुने अरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि त होइन, तपाईँ सँगैका साथीहरू, उहाँहरूको तपाईँप्रतिको बुझाइ वा तपाईँलाई कसरी हेर्नुहुन्छ उहाँहरूले?
हजुर, खासमा म मेरो लेभलका साथीहरू कोही अलिकति बाहिर पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, उहाँहरूले प्रशस्त पैसा पनि कमाउनु भएको छ, घर पनि बन्नु भएको, तर उहाँहरू सन्तुष्टि हुनुहुन्न क्या।
हो हो।
तपाईँले ठिक गर्नुभएको रहेछ, हामी बेकारमा अर्को देशमा गएर चाहिँ यसरी समय बर्बाद गरिरहेको छ भन्ने त्यो खालको एउटा सन्देश छैन। अधिकांश साथीहरू के छ भने यत्रो साथीहरू कम्ती पनि भरतले समुदायको लागि, समग्र चाहिँ आफ्नो गाउँको लागि, घरको लागि र समग्र जिल्लाको लागि के गरेको छ, हामीले पनि हामी पो पछि पऱ्यौँ कि अब हामीले के गर्नुपर्छ, अलिकति योजना बनाउनुपर्छ है, उसले गरेको कामप्रति हामी पनि सिको गर्नु जरुर छ भन्ने खालको साथीहरूमा त्यो खालको सोचाइ चाहिँ आइरहेको छ, परिवर्तन छ।
हो, परिवर्तन चाहिँ। अन्त्यमा जस्तो तपाईँको धेरै हामीले मूलत 3-4 वटा कुरामा बढी फोकस गऱ्यौँ, तर सेन्टरमा तपाईँ हुनुहुन्थ्यो, तपाईँले गरिरहेको परिवर्तनको कुराहरू। अन्त्यमा भरतजी, जस्तो देशभरिका युवा साथीहरू जो चाहिँ आफ्नो ठाउँमा बस्नु भएको छ तर कहाँबाट काम सुरु गर्ने भनेर सोचिरहनु भयो होला, आर्थिक वृद्धि गर्ने, आफू आत्मनिर्भर हुनेदेखि लिएर समाज परिवर्तनका अरू धेरै कुराहरू, समाजमा भइरहेको विकृति विसङ्गतिलाई घटाउनको लागि ती साथीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यो अहिले धेरैजसो युवा साथीहरू भनौँ, म युवा नै भएका युवा भन्छु, हामी धेरैजसो युवा साथीहरू एकदम अल्मलिएको छ क्या, कागमा के अरे सरी कुहिरोमा हराएको काग जस्तै भइरहेका छ।
हजुर हजुर।
के गर्दा ठिक हुन्छ, उता एकतिर हेऱ्यो उसले गरेर ठिक छ कि भने उतातिर लाग्ने, अर्कोतिर हेऱ्यो उसले यो पो ठिक छ कि, त्यसरी चाहिँ चारैतिर हामी हाम फाल्न खोजिरहेका छौँ। त्यसो होइन, साँच्चै हामीले केही गर्ने हो, केही परिवर्तन गर्ने हो भने एउटा कुनै एउटा निश्चित उसलाई लिएर, कामलाई लिएर अथवा आफूले गर्न सक्ने र यो मैले गर्न सक्छु भने निरन्तर लाग्यो भने मलाई लाग्छ हामी त्यो यो परिवर्तन गर्न सक्छौँ।
हो, भने एउटा समुदायमा देउसी भैलो खेलेर जसरी तपाईँहरूले तपाईँको नेतृत्वमा त्यहाँ विद्यालय सुरुवात गर्नुभयो र आज गाउँको मुहार बदलिएको छ, वा केरा फल्ने ठाउँ रहेछ भनेर केराको व्यावसायिक खेती सुरु गर्नुभएको छ र अहिले त्यहाँ आर्थिक उपार्जनको कुरा भइरहेछ, यसरी हामी जे पनि सुरुवात गर्न सक्छौँ।
एकदमै सक्छौँ हामी, तर लगनशील भएर लाग्नु पर्यो। मैले भने 2065 सालमा हामीले स्थापना गर्ने बेला हाम्रो स्कुलमा चाहिँ हामी माटोको खरी चक बनाएर लेख्थ्यौँ, तर अहिले कम्तीमा पनि व्हाइट बोर्ड आएको छ, कम्तीमा पनि बस्ने डेस्क बेन्च आएको छ।
हजुर, हो हो,
हामी भुइँमा, मैले भने मसँग त्यस्ता धेरै भिजुअलहरू पनि छन्, बरको बुट्टामुनि बसालेर पढाएको थियौँ हामीले, तर अहिले सुरुमा, तर अहिले कक्षा कोठामा मजाले बेन्चमा बसेर पढा तर लाग्यो नि त, लागेपछि सफल आखिर एउटा उद्देश्य प्राप्त भएको छ।
सुरुमा हो,
हामीले म के मानेर खुसी छु भने अहिले त्यहाँ लगभग 101 जना दलित विद्यार्थी मजाले पढ्न पाएको छन्।
हजुर
मलाई गर्व के छ भने हो कम्तीमा पनि मैले यो गर्दै छु, मैले गर्दा पनि यहाँको दलित समुदायको विद्यार्थीले पढ्न पाएका छन्, मलाई त्यति गर्व छ। अरू मलाई मेरो त्यो त्यहाँबाट मेरो खासै त्यस्तो अरू मैले केही सोचेको छैन, मलाई खुसी त्यहाँनिर लागेको छ।
हजुर। अन्त्यमा यदि कोही साथी रोल्पा आउनु भने तपाईँलाई भेट्न चाहनु होला, केही सम्पर्क छ तपाईँको?
मेरो सम्पर्क छ रोल्पा, मैले भने धेरै साथीहरूलाई पनि भने, धेरै साथीहरूलाई आग्रह गरेको छु, मेरो विद्यालयलाई हेरिदिनुहोस्, मैले गरेको व्यवसाय अथवा केरा खेतीलाई हेरिदिनुहोस्, हामी सामाजिक क्षेत्रमा काम गर्ने भएको हुनाले अलिकति ल्याइदिनुपर्छ भन्ने धेरै साथीहरूलाई पनि मैले भनेको छु।
हजुर, हो, हजुर, निश्चय नै।
मेरो खासै यदि भेट्न चाहने हो भने मेरो सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 1 घोडा गाउँ हो। यो खासै प्युठान क्रस गर्न गरे रोल्पा आइहाल्छ, रोल्पा त सुरुमै छ मेरो घर चाहिँ। मेरो फेसबुकमा पनि मेरो भरत नेपालीबाट नाम टाइप गऱ्यो भने मेरो फेसबुक साथी बनाउन सकिन्छ।
नाम टाइप गरेर पनि खोज्न सकिन्छ। कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा भरतजीलाई धेरै धन्यवाद। यहाँले सुरु गर्नुभएको यात्राले पक्कै पनि रोल्पाको रूपान्तरणमा महत्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीले अपेक्षा राखेका छौं र अन्य युवा साथीले पनि भरत नेपालीको प्रयास र कामलाई आफ्नो गाउँठाउँमा अनुसरण गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौं। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा सुरु गरेको छ। यसको लागि 16 18 01 66 35 835 मा फोन गरी पछिल्ला सूचना सुन्न सक्नुहुन्छ र यो फोन नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब युवाको लागि केही अवसरको बारेमा जानकारी लिउँ। नेपाल सरकारले नेपाली युवालाई स्वदेशमै उद्यमशील र स्वरोजगार बनाई रोजगारीका लागि वैदेशिक पलायनलाई रोक्ने तथा स्वतन्त्र र सबल अर्थतन्त्रको विकास गर्ने उद्देश्यले मात्रै भर्खरै सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 जारी गरी कार्यान्वयन शुरू गरिसकेको छ। नेपाल सरकारबाट स्वीकृत प्राप्त गरी अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र बैंक मार्फत देशका क, ख, ग र घ वर्गका बैंक तथा वित्तीय संस्थाहरूका माध्यमबाट कर्जा प्रवाह शुरू भइसकेको छ। कार्यविधिमा विभिन्न 7 प्रकारका स्किमको व्यवस्था छ। यदि कुनै युवाले कर्जाका लागि व्यावसायिक योजना कसरी बनाउने भनेर चिन्तित हुनुहुन्छ भने राष्ट्रिय युवा परिषदले युवा उद्यम कार्यक्रमको लागि प्रयोगमा ल्याएको एउटा सामान्य व्यावसायिक योजनाको ढाँचा चाहिँ आफ्नो वेबसाइटमा राखेको छ। उक्त ढाँचालाई समेत यहाँहरूले उपयोग गर्न सक्नुहुन्छ। कार्यविधिमा उल्लेखित कागजातहरू सहित निवेदन दिन सम्बन्धित नजिकैको बैंकमा जाँदा यदि बैंकले निवेदन दर्ता गर्न आडटाल गर्यो भने वा कुनै थप वा नाजायज दस्तुर खोज्यो भने वा समयमै निर्णय गरिदिएन भने वा त्यो कागजात पुगेन भने अनावश्यक दुःख दियो भने नेपाल राष्ट्र बैंकका प्रवक्ता श्री नारायण प्रसाद पौडेललाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर 01 44 11 407 वा उहाँको मोबाइल नम्बर 98 510 37 854 मा सम्पर्क गर्न सक्नुहुन्छ। तर दुःख पायो भने मात्रै यहाँले यो नम्बरमा फोन गर्नुहोस्। यसो गर्नुभएमा उक्त आलटाल गर्ने वा दुःख दिने बैंकलाई तुरुन्त कारवाही गरिने कुरा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बताउनु भएको छ। नेपाल राष्ट्र बैंकको सूचना तथा व्यावसायिक योजनाको ढाँचा भने राष्ट्रिय युवा परिषदको वेबसाइट www.nyc.gov.np मा लगन गरी हेर्न सक्नुहुन्छ। अब एउटा रेडियो सन्देश सुनौ।
नमस्कार, म अर्पण पराजुली, हेटौडा मकवानपुर। हेटौडामा हामीले सडक बालबालिका व्यवस्थापनको निमित्त मामाघर नेपाल मकवानपुर नामक एउटा संस्था सञ्चालन गरिरहेका छौँ र आउनुहोस् हामी सबैजना मिलेर नेपाललाई सडक बालबालिका मुक्त बनाउन सक्छौँ। साझेदारी गरौँ, अगाडि बढौँ र यसको निमित्त मामाघर नेपालको विषयमा साझेदारी गर्न चाहनुहुन्छ भने मेरो आफ्नो सम्पर्क नम्बर 9855071974 सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु।
अब श्रोता प्रतिक्रिया। लमजुङबाट सम्झना कार्की लेख्नुहुन्छ, युवा संचार रेडियो कार्यक्रमले नेपालमै उद्यमशीलताको विकास गर्नको लागि गरिरहेको वकालत वास्तवमै प्रशंसनीय छ। ठूला ठूला कुरा गर्ने भन्दा पनि सानो सानो कुरा गर्ने र आफ्नो गाउँघरमा बसेर काम गर्न सकिने उदाहरण सहितका सामग्री प्रस्तुत गर्दा हामी जस्ता गाउँघरमा बसेर काम गरिरहेका युवालाई उत्प्रेरणा प्राप्त हुन्छ। आगामी दिनमा पनि यस्तै कार्यक्रम सुन्ने अपेक्षा राखेको छु। युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा वा प्रतिक्रिया भएमा हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com वा uwasanchar@gmail.com मा इमेल गर्न सक्नुहुन्छ, जसलाई हामी आउँदा कार्यक्रममा समेट्दै जानेछौँ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई यो गीत छाड्दै सम्पूर्ण साथीहरू बिदा माग्छौँ। नमस्कार।
युवा तिमी यो देशको विकास निम्ति लम्कलौ, युवा तिमी यो देशको विकास निम्ति लम्कलौ, सजाई माटो मुटुमा सुगन्ध भर्न तम्सलौ, सुगन्ध भर्न तम्सलौ। युवा तिमी यो देशको विकास निम्ति लम्कलौ, लम्कलौ। बलिष्ठ तिम्रा पाखुरीले पहरा फोर्न सक्नु छ, तिम्रा अनन्त उत्साहले पहाड खोप्न सक्नु छ। बलिष्ठ तिम्रा पाखुरीले पहरा फोर्न सक्नु छ, तिम्रा अनन्त उत्साहले पहाड खोप्न सक्नु छ। कलम समाई, कलम समाई तिमीले देशको भाग्य निर्माण गर्नु छ। उजाडलाई रङ दिई सौन्दर्य तिमीले भर्नु छ, सौन्दर्य तिमीले भर्नु छ। युवा तिमी यो देशको विकास निम्ति लम्कलौ, लम्कलौ।
अगुवा देशको समाजलाई डोर्याउने, अशिक्षा र अँध्यारोमा सुतेकालाई जगाउने। तिमी अगुवा देशको समाजलाई डोर्याउने, अशिक्षा र अँध्यारोमा सुतेकालाई जगाउने। यो देश तिम्रो, यो देश तिम्रो प्राण हो, तिमीलाई नवजीवन दिने। तिमी गौरव देशको निर्माण निम्ति चम्कने, निर्माण निम्ति चम्कने। युवा तिमी यो देशको विकास निम्ति लम्कलौ, युवा तिमी यो देशको विकास निम्ति लम्कलौ। सजाई माटो मुटुमा सुगन्ध भर्न तम्सलौ, सुगन्ध भर्न तम्सलौ। युवा तिमी यो देशको विकास निम्ति लम्कलौ, लम्कलौ।